प्रचण्ड र ओलीको यो तालमेल के हो?
ज्योतिजी, मुख्य रूपमा तपाईँको कुरा उहाँहरूको होला, त्यसमा मेरो केही छैन भन्नु, तर यही परिस्थितिमा एमालेसँग तालमेल हुन्छ भन्ने मलाई लाग्दैन।
प्रचण्डजीकै निर्वाचन क्षेत्र कहाँ हो, टुङ्गो भएन, यस्तो विषयमा हुनुहुन्छ उहाँ भन्ने छ क्या अहिले।
तपाईँ त्यसलाई नेगेटिभ रूपमा हेर्नुभयो। यो देशमा यस्तो व्यक्तित्व अध्यक्ष प्रचण्ड हुनुहुन्छ, जहाँबाट उहाँ चुनाव लडेर जित्न सक्नुहुन्छ, जहाँ जहाँको प्रधानमन्त्री भएको छ त्यो त्यो जिल्ला बनिएको छ होइन।
उहाँले पनि त त्यही गर्नुभयो नि, छोरी मेयर बनाउनु भयो, बजेट चितवनमा खनाइदिनु भयो।
बजेटिङ हेर्नुहोस् तपाईँको त्यतै भएको छ। त्यस्तो कुरा होइन। मधेसी जनताहरू पनि निकै सचेत भएको छ। हाम्रो मधेसी सानोले पनि गुमाएका छन् यी नेताहरूले, यिनीहरूले त बहिष्कार गर्नुपर्छ। अवस्था हुने भने हामी मधेसमा पनि निकै ठाउँ हामी चुनाव जित्छौँ। नेपाली कम्युनिस्ट पार्टीले एउटा उचाइमा लाने हो। हामी एकदम बहुमत होइन क्षेत्रबाट हामी निर्वाचित भएर अब सङ्घीय सरकारको नेतृत्व गरेर जनताले चाहेको उसको माग अनुसारको सरकारको नेतृत्व गर्ने हो। रविजी त्यसको निम्ति अब अहिले जस्तो कहाँबाट नेतृत्व आउने त, स्वतः स्फूर्त नेतृत्व आएर लड्ने कुरा पनि भएन, हुन्न। त्यसको लागि त बेस हुनु पर्यो। यो स्थिति आउँदैन थियो। त्यो जुन हिसाबले जेएनजेड आन्दोलन भयो, जेएनजेड विद्रोह भयो, त्यो जेएनजेड विद्रोह हुनुको मुख्य चिज त तपाईँको काङ्ग्रेस एमालेको कारण हो। हरेक पार्टीमा तपाईँको असहमति र असन्तुष्टिहरू छन्। देश दुई ध्रुवमा केन्द्रित भएको छ जस्तो मलाई लाग्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य अरुण शाह हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद
के छ, तपाईँहरू 10-11वटा पार्टी एकीकृत भइसकेपछि सबैका पार्टीको अस्तित्व पनि सकियो र अब राजनीतिक रूपमा पनि अस्तित्व सङ्कटमा 11-12वटा मिल्दा पनि अरू थप जटिलतामा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको पार्टी छ भन्ने चर्चा सुनिन्छ। प्रचण्डजीले त अहिले कसैको फोन उठाउनै छोड्नुभयो भन्ने हल्ला सुन्छौँ हामी। के छ पार्टीभित्र, कसरी मिल्दैछ यो चुनावी वातावरण, कसरी अगाडि बढाउँदै हुनुहुन्छ बताइदिनुहोस् न।
ज्योतिजी, सबभन्दा पहिले धन्यवाद तपाईँलाई, तपाईँ आफ्नो मिडिया मार्फत मेरो कुरा राख्ने मौका दिनुभयो। अहिलेको अवस्थामा देश निकै संवेदनशील अवस्थामा पुगेको छ राष्ट्र, र यहाँनिर मुख्य रूपमा हेर्दाखेरि हिजोको काङ्ग्रेस एमालेको सरकार दुई ध्रुवका दुई प्रतिपक्षीको सरकारदेखि जुन सरकारको रवैया रह्यो र त्योभन्दा पहिलादेखि पनि राजनीतिक पार्टीहरूले जुन देशमा भूमिका खेले, जनताले अपेक्षा गरे अनुसारको जुन भूमिका निर्वाह गर्न सकेन, त्यसले गर्दाखेरि हरेक पार्टीमा तपाईँको असहमति र असन्तुष्टिहरू छन्, जनताका पनि छन्, नेता कार्यकर्ताका पनि छन्। तर मुख्य कुरा के हो भने अहिले देश दुई ध्रुवमा केन्द्रित भएको छ जस्तो मलाई लाग्छ। एउटा परिवर्तनको पक्षमा देशको लागि, आम नेपाली जनताको लागि न्याय, त्यसको नेतृत्व, सही लिडरसिप र विकास, त्यसको नेतृत्व गर्ने एउटा पक्ष छन् भने अर्को भएको उपलब्धिलाई पनि, आएको परिवर्तनलाई पनि फेरि पछाडितिर धक्लिने होइन, यसलाई पनि संस्थागत हुन नदिने, देशलाई विकसित गरेर अगाडि बढाउनुतिर नजाने, व्यक्तिगत आफ्नै निहित स्वार्थमा चाहिँ डुब्ने जुन प्रक्रिया निर्माण भएको छ, त्यसले गर्दाखेरि यो भित्र चाहिँ यो अवस्था क्रिएट भएको हो भन्ने मलाई लाग्छ। र अहिलेको स्थितिमा चुनावको जुन अहिले तपाईँको फागुन 21 को मिति तोकिएको छ, त्यो फागुन 21 को मितिलाई हामीले एकदम दृष्टिगत गर्दा या केन्द्रीकृत रूपले हेर्दाखेरि त्यहाँ पनि एउटा ध्रुवीकरण भइरहेको अवस्था छ। यहाँ पार्टी भन्दाखेरि पनि मुख्यत्व रूपमा प्राप्त उपलब्धिलाई संस्थागत गर्दै राम्रो लिडरसिप, जनताको वास्तविक नेता चाहिन्छ भन्ने कुराको भाव अभिव्यक्त गर्न सक्ने राजनीतिक कर्मी चाहिँ तपाईँको अगाडि बढ्न सक्छ, त्यो प्लस भएर जान्छ र त्यसको नेतृत्व गर्न नसक्ने राजनीतिक दल माइनस हुने स्थिति देखा परिरहेको छ। र त्यसमा मुख्य टार्गेटमा तपाईँको हिजोको काङ्ग्रेस एमाले होइन, जुन तपाईँको पश्चिगामी बुझाइ या आएको परिवर्तनलाई पनि उल्टाउन खोज्ने जुन मानसिकता राखेको छ, त्यसले गर्दाखेरि काङ्ग्रेस एमाले पछाडितिर धकेलिने र अहिले आएको अलिकति परिवर्तनको अगुवाई गर्दै आएको र देशलाई परिवर्तनको नेतृत्व गरेर यहाँसम्म ल्याएको राजनीतिक रूपमा अब तत्कालीन नेकपा माओवादी र हालका जुन तपाईँले पार्टीहरू भन्नुभयो त्यसमा पनि विचार मिल्ने, देशलाई संस्थागत विकास गर्ने, आफ्नो लाइन र लिडरसिपलाई अगुवाई गर्ने र जनताको वास्तविक मुद्दा उठाउने मनोविज्ञानका साथ, मनोभावका साथ हाम्रो पार्टीहरूको बीचमा एकता भएको हो। हामी परिवर्तनको पक्षमा र जनताको जायज मुद्दा उठाउनको निम्ति हामी एकताबद्ध भएर पार्टीमा एकताको प्रक्रियामा गएका छौँ। र अहिले लगभग 18वटा पार्टी होइन नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएको अवस्था हो र यो अवस्थामा हामी क्लियर छौँ। जस्तो अर्को क्वेसन थप गर्नुभयो अध्यक्ष कमरेड, अब अध्यक्ष कमरेड स्वभावले पनि पार्टी अध्यक्ष भइसकेपछि तलदेखि माथिसँग सबैको फोन उठाउने कुरा पनि भएन। उहाँको अहिले पनि पदाधिकारी छ। अब हाम्रा पदाधिकारी हिजोका पदाधिकारी भनौँ न, अहिले पार्टी एकता भएपछि त घोषणा भएको छैन, फेरि पनि हिजोको पदाधिकारी र मुख्य रूपमा एउटा मुख्य अगाडिको टिम होइन, अगाडिको टिमसँग हाम्रो हेडक्वार्टरको निरन्तर कुराकानी भइरहेको अवस्था हो। फेरि सबै पार्टी भएकोले सबैले समाहित गर्नुपर्ने, सबैले लिडरसिपमा दिनुपर्ने, सबैले चुनाव लडाउनु पर्ने, सबैको अब समानुपातिको कुरा हुने हो, त्यो सबै मिलाउँदा अलिकति प्रेसर हुने कुरा स्वाभाविक हो क्या। त्यस ठाउँमा जो भयो भने हुने नै थियो भन्ने लाग्छ मलाई।
ठिक छ, यो एउटा कुरा हो। तर अर्को कुरा के छ भने तपाईँले काङ्ग्रेस एमाले पछाडि धकेलिने र परिवर्तनका पक्षधर शक्तिहरू अगाडि आउने भन्ने कुरा तपाईँले जुन भन्नुभयो नि, यो नयाँ अहिलेका जेनजी विद्रोहपछि आएका दलहरूसँग उनीहरूका कुरा, उनीहरूको विद्रोहपछि आएको परिस्थिति परिवेशसँग लगभग साइनो जोड्ने गरी तपाईँले जसरी अभिव्यक्ति दिनुभयो, तर तपाईँको अध्यक्ष नेतृत्व पुष्पकमल दाहाल प्रचण्ड चाहिँ अर्कै खेलोमेलो सुरु गर्दै हुनुहुन्छ। उहाँ ओलीसँग विशेष गोप्य भेटवार्तामा हुनुहुन्छ र फेरि एमालेसँग चाहिँ घाँटी जोडेर अगाडि जाने कि निर्वाचनमा भन्ने खालको एक्सर्साइज भइरहेछ भन्ने हामी सुन्छौँ। एमालेसँगको कुरा के हो? तपाईँ एमाले धकेलिन्छ पछाडि र हामी परिवर्तनकारी शक्ति अगाडि आउँछौँ भन्दै हुनुहुन्छ, तर तपाईँकै नेता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चाहिँ गोप्य रूपमा राति राति ओलीसँग मिटिङ गरिराख्नु भएको छ। यो के हो भन्ने अहिले जनतामा भ्रम छ क्या, बताइदिनुहोस् न। प्रचण्ड र ओलीको यो तालमेल के हो?
ज्योतिजी, मुख्य रूपमा तपाईँको समग्र सशस्त्र सङ्घर्षदेखि लिएर अहिलेसम्म आउँदाखेरि हालको नेपालको कन्टेक्स्टसम्म श्रद्धेय हाम्रो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विकल्प छैन नेपालमा भन्ने बुझिन्छ है। अहिलेसम्मको राजनीतिक घटनापर सरकार निर्माण होइन चेन्ज त्यहाँदेखि यहाँसम्म हेर्दाखेरि समग्र देशको मियो भनौँ न हाम्रो अध्यक्ष कमरेड प्रचण्डतिर तेर्सिएको छ।
त्यो लाग्छ तपाईँहरूलाई?
उहाँ बाहेक अरू केही छैन देशमा।
त्यो तपाईँहरूलाई लाग्छ, स्वाभाविक हो कार्यकर्तालाई लाग्नु।
हामी लाग्ने होइन, यो नेपाल बोलिरहेको छ क्या यो अवस्थामा नि, नेपाल यो बोल्दैछ भन्ने कुरा हो मेरो बुझाइ। अर्को कुरा जुन ओलीसँगको सम्बन्ध एउटा श्रद्धेय पार्टीको केन्द्रीय अध्यक्ष भइसकेपछि उहाँले कुरा गर्ने कुरा होइन, उहाँले छलफल गर्ने कुरा सबै कुरामा तपाईँको सबैसँगको सहकार्यमा कुनै प्रश्न छैन भन्ने लाग्छ। अर्को तपाईँले उहाँको नेगेटिभली कुरा हेर्नुहुन्छ, उहाँको रखाइको कुरा भने सबभन्दा खडो र दह्रो तरिकाले तपाईँको अध्यक्ष नेकपा एमालेको अध्यक्ष हाल निर्वाचित भएका केपी शर्मा ओलीकै विरुद्धमा छ। उहाँले त योभन्दा निकै दिन पहिला हजुरले सुन्नुभयो सुन्नु भएन, उहाँले त बोलिसक्नुभयो होइन, केपी शर्मा ओली बाहेक यदि एमाले पार्टी एकता गर्छ भने हामी सहजतापूर्वक पार्टी एकता गर्न तयार छौँ भनेर भन्नुभएको छ। तर मुख्य कुरा के हो त फेरि तपाईँले ओलीलाई ल्याउनु भयो, व्यक्तिगत कुरा उहाँहरूको होला, त्यसमा मेरो केही छैन भन्नु, तर अहिले तत्कालै यसरी नै हुन्छ, ओलीले नै ल्याउँछ त्यो अवस्था म देख्दिनँ है मेरो बुझाइमा।
एमालेसँग सहकार्य हुँदैन, चुनावी सहकार्य।
यस्तो हो, एमालेसँगको चुनावी सहकार्यको अवस्था अहिलेसम्म बनेको छैन भन्ने मलाई लाग्छ।
यो चुनावी सहकार्यका लागि भेटघाट होइन उहाँको।
होइन, चुनावी सहकार्यका लागि यो भेटघाट हो भन्ने म यो मानेमा सक्दिनँ कि अहिले जुन उहाँको महाधिवेशन पश्चात जसरी ओली निर्वाचित भएर आउनुभयो होइन, पार्टी अध्यक्ष भएर आउनुभयो, त्यसपछिको पनि हाम्रो अध्यक्ष कमरेडको अभिव्यक्ति र भनाइ हेर्दाखेरि सहजै रूपमा यही परिस्थितिमा एमालेसँग तालमेल हुन्छ भन्ने मलाई लाग्दैन, यो हुँदैन यही अवस्थामा।
तर नि तपाईँले यो भन्दै गर्दा नि अब प्रचण्डजीकै निर्वाचन क्षेत्र कहाँ हो टुङ्गो भएन, यस्तो विषयमा हुनुहुन्छ उहाँ भन्ने छ क्या अहिले।
तपाईँ त्यसले नेगेटिभ रूपमा हेर्नुभयो, यो देशमा यस्तो व्यक्तित्व अध्यक्ष प्रचण्ड हुनुहुन्छ जहाँबाट उहाँ चुनाव लडेर जित्न सक्नुहुन्छ। हामी त भन्दैछौँ, हामी हाम्रो ठाउँमा माग गर्दैछौँ अध्यक्षलाई आउनको निम्ति, त्यो त भ्रामक प्रचार हो नि, कहीँबाट पनि लड्न नसक्ने त्यस्तो होइन, नेगेटिभ होइन, पोजिटिभली लिउँ न। यो देशको नायक पो त हो प्रचण्ड त, हार्नुहुन्न होइन।
लड्न त सक्नुहुन्छ तर हार्नुहुन्छ नि त, बलियो क्षेत्र काहीँ पनि छैन भन्ने छ क्या।
यस्तो क्या बेस कसलाई भन्ने, यहीबाट बिग्रिएको छ देश क्या। जुन नेता जहाँबाट जित्यो त्यहाँ मात्रै विकास गर्ने क्या, त्यहाँ मात्रै बेस बनाउने। तपाईँ हेर्नुहोस् जहाँ जहाँको प्रधानमन्त्री भएको छ त्यो त्यो जिल्ला बनिएको छ होइन, बजेटिङ हेर्नुहोस् तपाईँको त्यतै भएको छ।
उहाँले पनि त त्यही गर्नुभयो नि, छोरी मेयर बनाउनु भयो, बजेट चितवनमा खनाइदिनु भयो
त्यस्तो कुरा होइन, छोरी मेजर उठाउनु भयो भन्ने कुरा होइन क्या, उसको छोरीको लगानी छ कि छैन यो परिवर्तनमा।
होइन होला।
नम्बर एक सुन्नु न, नम्बर
तर विकासका कुरामा नि, बजेट थुपार्ने कुरामा तपाईँले जे भन्नुभयो, ओलीले लगेर बजेट जति सबै दमकमा थुपार्नुभयो, प्रचण्डले लगेर चितवन थुपार्नुभयो, मान्छेको आरोप यो छ नि त।
अब लिडरसिपको कुरा के हो भने बजेट भएर पनि मात्र हुन्न क्या, हामीले सहजतापूर्वक कति कार्यान्वयन गर्न सक्यौँ, कति सक्सेस भयो क्या त्यसमा। तपाईँ हेर्नु न, धेरै ठाउँको नगरपालिकाहरूको हेर्नुहोस् होइन, क्षेत्रको हिसाबले हेर्दाखेरि चाहिँ धेरै ठाउँमा चाहिँ अब बेरोजु भएको छ होइन, उचित तरिकाले बजेट पनि सञ्चालन गर्न सकेका छैन, त्यसको क्षमतामाथि नै प्रश्न छ मेयरदेखि लिएर। त्यो त कुशलता हो क्या होइन, त्यो रेणु दाहालको कुशलता हो। त्यत्रो सक्षमतापूर्वक जसरी उहाँले लिड गर्नुभएको छ विकासको रूपमा अहिले मोडल, साँच्चै अध्यक्षको छोरी नभएको भए नेपालको सबभन्दा नम्बर 1 मेयरको रूपमा रेणु दाहाल आउँथ्यो आज। उहाँ अध्यक्षको छोरी हुन्छ, त्यसले गर्दाखेरि कतै न कतै उहाँको क्षमता होइन, उहाँको प्रतिभा चाहिँ अध्यक्ष कमरेड स्वयं भएकोले गर्दाखेरि उहाँ माइनस भएको जस्तो देखिन्छ हामीले हेर्दा है, मेरो बुझाइ त्यस्तो छ।
ठिक छ, उहाँले गर्नुभयो, राम्रो गर्नुभएको छ भन्ने नै छ। आम रूपमा रेणु दाहालले मेयरका हिसाबले गर्ने भूमिका जो गर्नुभएको छ वास्तवमा नमुना काम गर्नुभयो भन्छन् सबैले, मैले त प्रत्यक्ष हेरेको पनि छैन, तर चर्चा त्यो छ तपाईँले भने जस्तो। तर कुरो के हो भने अब तपाईँ पनि एउटा प्रत्याशी हो, प्रतिनिधि सभामा नेपाली कम्युनिस्ट पार्टीबाट निर्वाचन लड्ने एउटा उम्मेदवार पनि हो तपाईँ, जनप्रतिनिधिका लागि तयार भएको मान्छे। तर अब मधेसमा चाहिँ सबभन्दा जटिल अवस्था चाहिँ माओवादीको छ भन्छन् मान्छेहरू। तपाईँ त त्यही मधेसको क्षेत्रमा रहेर राष्ट्रिय राजनीतिको भूमिका पनि निर्वाह गरिराख्नु भएको छ। मधेसमा अब तपाईँको बेस पनि, निर्वाचनको बेस पनि मधेस नै छ।
तर मधेसी दलहरू एक ठाउँ आउँदाखेरि अरूको उपाय छैन भन्छन्। अहिले मधेसको स्थिति के हो, तपाईँहरूको समीक्षा के हो बताइदिनुहोस् त।
सबभन्दा पहिलो कुरा जस्तो मधेसको कुरा भन्नु नि, अब यो क्षेत्रीय कुरा अलिकति मान्छेलाई प्रभाव पार्दो रहेछ, कहीँ न कहीँ जातीय कुरा मान्छेलाई प्रभाव पार्दो रहेछ। जहाँको उम्मेदवार, जहाँको क्षेत्रीय उम्मेदवार हुन्छ, कतै न कतै पार्टी भन्दाखेरि मान्छे त्यहाँ क्षेत्रलाई हेर्दो रहेछ एक नम्बरमा। अर्को जहाँको तपाईँको जातिगत हिसाबले कुरा आउँदाखेरि जुन जातिको उम्मेदवार हो कतै न कतै मान्छे त्यहाँ केन्द्रीकृत हुँदो रहेछ, मान्छे विचारमा धेरै अप भइसकेको अवस्था होइन। अर्को कुरा के हो भने हाम्रो देश अझै पनि पूर्णतया आत्मनिर्भर भएको अवस्था होइन, मान्छे सेल्फ डिपेन्ड छैन होइन। 10,000को समस्या पर्दा उपचार गर्न जुन मान्छेसँग 10,000 लिन्छ उसैले भगवान भन्छ, त्यहाँ पार्टी हेरिन्न जुन कुरा है, यो वर्गको हिसाबले निम्न वर्गमा त्यो जहाँ पनि छन्। तर हाम्रो मधेसको कुरा हेर्दाखेरि चाहिँ कस्तो भएको छ भने कतै न कतै क्षेत्रीय नाराको रूपमा मधेसलाई मिनिमाइज गर्ने क्या, नेगेटिभली हेर्ने त्यो एउटा प्रवृत्ति पनि छ। अर्को कुरा के हो भने जस्तो पहाडको हिसाबले हेर्दाखेरि हाम्रा मधेसका नेताहरू त ठुल्ठुला आए त, यत्रो उपेन्द्र यादवजी आउनुभयो, मधेस विद्रोह गर्नुभयो, सङ्घर्ष गर्नुभयो, जे जेको जस लाग्यो भने जहाँ जहाँबाट भयो भने अब तपाईँको यहाँको चाहिँ अब खस आर्यबाट जुन पीडित भएको मधेसीहरू, हिजोसम्म न्याय नपाएको, अधिकार नपाएको मधेसीहरूले जुन एउटा हुइम सेना गरेर मधेस विद्रोह हिजो गरे 63 सालमा, तपाईँको 63को संविधान अन्तिम संविधानको विरुद्धमा, त्यसपछिको जुन मधेसी दलहरूको अवस्था देखा पर्यो र तिनीहरू सत्ता लिप्साको निम्ति जति तलसम्म गिरे, चुनाव लड्दा एकत्रित भएर जित्ने, फेरि चुनाव जितिसकेपछि फेरि पद र पैसा पाउन भ्रमलुट गर्ने, टुक्रा टुक्रामा विवादित हुने, त्यो चिजलाई हेर्दा मधेसी जनताहरू पनि निकै सचेत भएको छ, उनीहरू पनि बुझ्दैछन्। यिनीहरूले हाम्रो मधेसी शब्दलाई दुरुपयोग गरेर हाम्रो मधेसी पहिचान, आस्था, हाम्रो मधेसी शानलाई पनि गुमाएका छन् यी नेताहरूले। यिनीहरूले त बहिष्कार गर्नुपर्छ, यिनीहरू राम्रा छन् भन्ने होइन क्या, मधेसी दलहरू त्यहाँ जित्छन्, राम्रो छन् भन्ने बुझाइ तपाईँहरूको हो, ठिक होला, तर त्यहाँको रियलिटी के छ भने त्यहाँको स्थानीय हिसाबले हेर्ने हो भने आम मधेसी जनता ती मधेसवादी दलहरूको पक्षमा छैनन् क्या। अहिले त राम्रो लिडरसिप खोजिरहेको स्थिति छ। अब राम्रो लिडरसिपको कुरा गर्दा त्यो मधेसवादी दलमा पनि कोही होलान् अपवादमा, तर हाम्रो नजरमा के छ भने मधेसी जनताको नजरमा अहिले त्यस्तो चाहिँ एकदम लिडरसिप केही गर्ला केही राम्रो गर्ला भन्ने अवस्था छैन। त्यसैले गर्दाखेरि अब त्यो मधेसवादी दलको हुन्छ, हाम्रो अवस्था नाजुक हुन्छ, त्यस्तो होइन। हाम्रो पनि बेस राम्रो छ, मधेस भनेको हाम्रो पनि बेस राम्रो छ, पूर्व माओवादीको पनि बेस राम्रै भएको ठाउँ हो मधेस। र बिचमा के भने मधेस विद्रोहपछि अलि माइनस भयो। अहिलेको अवस्थामा जुन हाम्रो धेरै पार्टीहरू जुन अहिले एकता भयो, सबै पार्टीहरू जुन समाहित भएको छ नेपाली कम्युनिस्ट पार्टीमा, त्यो यहाँ हामीले मिडियामा जो हेरेको छ त्यस्तो मात्र। हाम्रो मधेसमा पनि थुप्रै मधेसी दलका नेताहरू, थुप्रै मधेसी जनताका नेतृत्व गर्ने नेताहरू अहिले पुरै केन्द्रीकरण भएको छ नेपाली कम्युनिस्ट पार्टीमा। र हाम्रो पार्टी अहिले मधेसमा पनि एकदम नम्बर 1 पार्टीको रूपमा अगाडि बढिरहेको स्थिति छ। यही अवस्था हुने भने हामी मधेसमा पनि निकै ठाउँ हामी चुनाव जित्छौँ।
तपाईँको क्षेत्र कहाँ हो? तपाईँ अब कहाँबाट तयारी गर्दै हुनुहुन्छ? तपाईँको आफ्नै क्षेत्र, निर्वाचन क्षेत्रबारे पनि बताउनुहोस्।
मेरो निर्वाचन क्षेत्र 3 हो, सङ्घीय निर्वाचन क्षेत्र 3, सप्तरी जिल्लाको, र 5वटा, 2टा नगरपालिका, 3टा गाउँपालिका मेरो निर्वाचन क्षेत्रमा छ। र बेसिक हिसाबले त्यसमा एउटा मेयर हाम्रो होइन, अहिले नेपाली कम्युनिस्ट पार्टीबाट हामी शम्भुनाथका मेयर, शम्भुनाथ नगरपालिकाका मेयर हाम्रोतिर छन्। हाम्रो लगभग 4-5वटा यता वडा अध्यक्ष, 2-3वटा 8वटा 9वटा वडा अध्यक्ष हाम्रो जितेका छन् त्यहाँको बेसिक हिसाबले हेर्दा निर्वाचित जनप्रतिनिधि। र अर्को साङ्गठनिक बेसमा सबै गाउँपालिका, नगरपालिका र वडा स्तरसम्म हाम्रो सङ्गठन छ। त्यहाँको आम तपाईँको आम जनताको हिसाबले पनि अब परिवर्तनको पक्षमा र अहिलेसम्म यत्रो सशक्त सङ्घर्ष गरेर यो देशमा परिवर्तन ल्याउने पार्टी पूर्व माओवादी या हालको नेपाली कम्युनिस्ट पार्टी भएकोले नेपाली कम्युनिस्ट पार्टीप्रतिको बुझाइ राम्रो छ र हाम्रोतिरको मतको हिसाबले
तर तपाईँले त्यो भन्दै गर्दा नि त्यहाँ तपाईँ नै उम्मेदवार हुनुपर्छ भन्ने के र? तपाईँभन्दा सिनियर नेताहरू पनि छन्, तपाईँ जति नै सक्रिय नेताहरू पनि छन्, तर त्यहाँ तपाईँले नै बाजी मार्ने अवस्था कसरी आयो त्यो?
यस्तो भयो। अब क्षेत्रीय भेला हाम्रो भएको थियो होइन, हामीले 9 गते क्षेत्रीय भेला गरेका थियौँ र त्यो क्षेत्रीय भेलामा स्वतःस्फूर्त म उम्मेदवार हुने भन्दाखेरि पनि मेरो पनि बुझाइ त छ थियो, तर तलकै मासबाट क्या, मास लिडरसिपको हिसाबले बढी हाम्रो क्षेत्रको टोटली तपाईँको स्थानीय तह निर्वाचित जनप्रतिनिधिदेखि लिएर आम जनसमुदायदेखि लिएर सम्पूर्ण पार्टी पङ्क्तिका नेता कार्यकर्ताहरूले मुख्य रूपमा मेरो चाहिँ अब अलिकति सङ्गठनप्रतिको दृढता, अलिकति गतिशीलता, म भित्र भएको मैले भन्ने कुरा त मिल्दैन, इमान्दारिता र जनताको समस्या मुद्दामा तत्कालै रूपमा एक्टिभली लाग्ने कुरा जुन म भित्रको छ त्यो हिसाबले पनि मेरो नाम प्रस्तावित गर्यो। र अर्को के भने हाम्रो क्षेत्रमा सिनियरिटीको हिसाबले पनि र भोलि चुनाव लड्ने फेस गर्ने हिसाबले पनि मेरो क्षेत्रको नेता छैन 3 नम्बरमा। र अहिले अर्को क्षेत्रबाट आएर लड्ने कुरा हाम्रो पूर्व सिँचाइ मन्त्री दाइले गरिरहनु भएको छ, उहाँको पनि दाबी छ। र मुख्य रूपमा हाम्रो क्षेत्रको टोटली नेता कार्यकर्ताहरूको र आम जनताहरूको जनमतको बुझाइ के छ भने अब युवा हो, सङ्घर्ष गरेर आएको मान्छे हो, अहिले एउटा आन्दोलन र एउटा जेएनजी विद्रोहपछि पनि युवा पिँढीको खोजी भइरहेको अवस्थामा, युवाहरूको माग भइरहेको अवस्थामा मेरो नेगेटिभ पाटा पक्ष त्यहाँ नभएर पोजिटिभली र आशा लाग्दो क्यान्डिडेट उम्मेदवार भएको हिसाबले एक नम्बरमा मेरो नाम सिफारिस गरेको छ नेपाली कम्युनिस्ट पार्टीले।
ठिक छ, तपाईँलाई शुभकामना छ, अग्रिम शुभकामना छ तपाईँलाई। तपाईँ जित्नुहोला, एउटा सक्षम युवा हुनुहुन्छ, सचेत युवा हुनुहुन्छ, बौद्धिक युवा हुनुहुन्छ, राजनीतिक सुझबुझ बलियो भएको एउटा सशक्त युवा हुनुहुन्छ अरुणजी। तपाईँको योगदान पनि छ, सङ्घर्ष पनि छ तपाईँको, म नजिकबाट जान्दछु तपाईँको सङ्घर्षलाई। तर यो संवादमा चाहिँ जोड्नै पर्ने कुरा के छ भने जुन खालका 12-18वटा राजनीतिक दलहरूभित्र माओवादीहरूसहित मिलेर एकता गर्नुभएको छ, यो एकता नै एउटा अन्तर्घातको बिउ बन्न सक्छ। त्यो उहाँहरूले बाहिरी एकता गरे पनि आन्तरिक रूपमा विचारका तहमा धेरै ठुलो जटिलता त्यहाँ पैदा भइराखेको छ, अन्तर्कलह छ भन्ने खालको कुरा पनि बाहिर सतहमा आइराखेको छ कि। अलिकति बताइदिनुहोस् न, यो एकतालाई व्यवस्थित कसरी गर्नुभएको छ कि तपाईँहरूले? अब सबैलाई महत्त्वाकांक्षा छ, सबैलाई भागभन्डा चाहिएको छ होइन, यो भित्र कसरी एकतालाई बलियो बनाएर अन्तर्घातलाई रोकेर अगाडि जान सक्नुहुन्छ?
ज्योतिजी,
यो चाहिँ जटिल छ। अहिले प्रचण्डले जति दल मिलाएर भूमिका निर्वाह गरिराख्नु भएको छ त्यो त्यति नै ठुलो जटिलता त्यहाँभित्र छ, बेमेल छ भन्ने खालका कुराहरू पनि छन् सतहमा। बताइदिनुहोस् त यसलाई कसरी लिनुहुन्छ?
ज्योतिजी, अब सबल र दुर्बल पक्ष सबै कुरामा हुन्छन्। जहाँ सबल पक्ष हुन्छ त्यहाँ दुर्बल पक्ष पनि हुन्छन्। तर मुख्य रूपमा अहिले जुन तपाईँले विषयवस्तु जुन प्रश्न उठाउनुभयो नि, आन्तरिक अन्तर्विरोध, आन्तरिक सङ्घर्ष, अब आफ्नो लाइफमा आफैले गरेको काम पनि कहिले हिजो मेठिक गरे भन्ने हुन्छ क्या, मूल्याङ्कन गर्छ नि मान्छेले। हिजो गरेको वर्ग सङ्घर्षमा यत्रो एक भएको पार्टी पनि टुटफुट विभाजन हुँदै यहाँसम्म हामी आयौँ। आज फेरि हामी एकतामा छौँ। हामी मुख्य रूपमा परिवर्तनको निम्ति, विकासको निम्ति, देशलाई नयाँ मोडेलिटीमा निर्माण गर्नको निम्ति हामी जुन एउटा एकताबद्ध भएको छ, त्यो हिसाबले हेर्दाखेरि अहिले हाम्रो भित्र टुटफुट अन्तर्विरोध भन्दाखेरि पनि पार्टी पूर्णतया कटिबद्ध भएर अगाडि बढ्ने प्रक्रियाको सुरुवात भएको छ। हामी त्यसमा लामबद्ध छौँ। र लिडरसिपको हिसाबले के हो भने हाम्रो लडाइँ यहाँ छ अहिले। नेतृत्वको सवालमा हामी बिच चाहिँ अब को त्यहाँको सक्षम उम्मेदवार, को राम्रो उम्मेदवार हुने कुराको खोजी, त्यहाँभित्रको एउटा छनौट होइन, त्यहाँबाट तलैदेखि एउटा बुझ्ने अध्ययन गर्ने कुरा चाहिँ भइरहेको अवस्था हो। तर यसलाई चाहिँ नेगेटिभमा नलिउँ, मेरो बुझाइमा नेगेटिभमा नलिएर अब नेपाली कम्युनिस्ट पार्टीमा अहिले 18, 17, 18वटा पार्टी जुन समाहित भएको छ, हाम्रो त एउटै लक्ष्य छ। हिजोको हामी जुन जुन पार्टी भयो भने हाम्रो त अहिलेको सिधै मुद्दा नेपाली कम्युनिस्ट पार्टीलाई एउटा उचाइमा लाने हो। हामी एकदम बहुमत होइन क्षेत्रबाट हामी निर्वाचित भएर अब सङ्घीय सरकारको नेतृत्व गरेर जनताले चाहेको उसको माग अनुसारको सरकारको नेतृत्व गर्ने हो मुख्य रूपमा। त्यो हिसाबले हेर्दा गर्दाखेरि तपाईँले जतिको नेगेटिभली हेर्नुभयो त्यस्तो नेगेटिभ छैन क्या, पोजिटिभली छ। हामीभित्र अन्तर्विरोधै छैन त। जस्तो म मेरो क्षेत्रको कुरा गर्दैछु, मेरो क्षेत्रमा ल ठिक छ मेरो नाम आउँदा ल अरुण कुमार शाह नलड्ने म लड्ने भन्ने हिसाबले दाबी केही साथीहरूको छ, केही पर्सेन्ट एकदम न्यून मात्रामा। तर उहाँहरूको बुझाइ चाहिँ के छ भने मै लड्यो भने पनि उहाँहरूले बोल्डली 100% मलाई समर्थन गर्नुहुन्छ, त्यसमा कुनै आपत्ति छैन क्या, फरक मत छैन त्यसमा होइन। दाबी गर्ने कुरा त भए।
त्यो त होइन, तपाईँको हकमा त्यो हो, मैले समग्र पार्टीको अवस्था पनि।
समग्र पार्टीको हिसाबले पनि हेर्नुहुन्छ भने जस्तो हाम्रो जति सुझबुझका साथ होइन यत्रो देशलाई परिवर्तन गरी यहाँसम्म ल्याउने लिडरसिप हुनुहुन्छ, अनि त्यस्तै अब एउटा जनआन्दोलनको नेतृत्व गरेर आउनुभएको होइन पूर्व प्रधानमन्त्री होइन श्रद्धेय माधव कुमार नेपालजी हुनुहुन्छ, त्यस्तै अब अन्य पार्टीहरूबाट पनि होइन अब यता हाम्रो महेन्द्र यादवजी हुनुहुन्छ, उता हाम्रो चाहिँ विप्लवबाट आएका होइन अब अहिले रञ्जिता होइन श्रेष्ठहरू आउनुभयो, त्यो सबै भनौँ न समाहित भएका जति पनि लिडरसिपहरू छन् उहाँहरू तुरन्त नेतृत्व गरेर आएको होइन क्या। उहाँहरू निकै अध्ययन गरेर निकै सङ्घर्ष गरेर आम नेपाली जनतासँग घुलमिल भएर यहाँसम्म आउनुभयो, निकै होइन अध्ययन बटुलेको हिसाबले उहाँहरू पुरै आफ्नो विचारको लागि एउटा उचाइमा राखेर अहिलेको आवश्यकता अनुसार होइन एउटा सङ्गठित भएर पार्टीले राम्रो तरिकाले उचाइमा ल्याउन र यो नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेर एउटा होइन यो स्तरको निर्माण गरेर अगाडि बढ्ने कुराको होइन भोलिको दिनमा प्रमाणित गर्नको निम्ति उहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भनेर नेपाली जनताले ठुलो आश गरेको छ वैकल्पिक रूपमा।
अनि ठिक छ, तपाईँले यो भन्नुभयो, तर अब यो पुराना राजनीतिक दलहरूलाई पुरै पानी पिउने अवस्था चाहिँ अहिलेको नयाँ समीकरणले नयाँ दलहरूले बनाउँदैछन्। किनभने रासोपालाई मियो बनाएर बालेन्द्र कुलमान समेत त्यसमा समाहित भएको अन्य वैकल्पिक भनेर आएका शक्तिहरू पनि त्यहाँ केन्द्रित हुँदै गरेको अवस्था छ। अब यो रासोपासँग जुझ्नलाई निकै ठुलो जटिलता बेहोर्नुपर्छ पुराना दलहरूले। यो रासोपाले चाहिँ सबैलाई पानी पिउने स्थिति बनाइदिँदैछ, अहिले लहर त्यस्तो छ भन्ने छ, धेरै मान्छेहरूको अहिलेको भनाइ त्यो छ। तपाईँहरूको आफ्नै विश्लेषण चाहिँ के हो, रविहरूसँगको प्रतिस्पर्धा अब कसरी जान्छ तपाईँहरू?
होइन यस्तो जस्तो रविजीहरू जसरी कम टाइममा अब पत्रकार भनौँ न सञ्चार जगत छोडेर जसरी रविजी राजनीतिमा आउनुभयो र जुन हिसाबले पहिलो निर्वाचनमा पनि अपेक्षाकृत भन्दा पनि अब प्लस गरेर निर्वाचित हुनुभयो, त्यो चिजलाई हेर्दाखेरि त्यो रविजीको पार्टी भन्दाखेरि पनि त्यसको मुख्य त्रुटि र कमजोरी पुराना दलहरूको हो। पुराना दलहरूले गरेको गल्ती कमजोरीको तपाईँको होइन प्रतिनिधित्व रविजीको पार्टीबाट भएको हो त्यति बेला होइन रासोपाबाट भएको। र अहिलेको अवस्थालाई हेर्दाखेरि तपाईँले ठिक उठाउनुभएको कुरा जसरी अब पूर्व नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी, हालको नेपाली कम्युनिस्ट पार्टीको त्यो तिनटाको हिसाबले हेर्दाखेरि जुन हामीभित्रको कमी कमजोरीहरू भएको छ त्यसको हल, त्यसको विकल्पहरूको रूपमा रविजीको पार्टी कुरा गर्दैछ। तर ठ्याक्कै कुरा चाहिँ के हो भने रविजी त्यसको निम्ति अब अहिले नेतृत्वदायी भूमिका खेल्नुहुन्छ, लड्नुहुन्छ, पोजिटिभली छ, त्यसमा मेरो आपत्ति छैन, फरक म छैन। तर कुरा चाहिँ के हो भने जस्तो कहाँबाट नेतृत्व आउने त, स्वतः स्फूर्त नेतृत्व आएर लड्ने कुरा पनि भएन, हुन्न। त्यसको लागि त बेस हुनु पर्यो, त्यो गर्दैछ फेरि राम्रै छ त्यसमा। तर रह्यो कुरा के हो भने जस्तो जोडिएको छ अब हाम्रो कुलमानजीको अब एउटा हिस्ट्रिकल हैन, अब चाहिँ ऊर्जा को क्षेत्रमा जुन हिसाबले नेपालले एउटा मेसेज दियो, उहाँको भूमिका अहम रह्यो, त्यो कुरा छ हैन। अब एउटा काठमाडौँको मेयर बालेनज्यूको एउटा हिसाब छ हैन, अब रविजीको हिसाबले त्यो तिनटै चिजलाई हेरेर केन्द्रीकरण गरेर जनताहरूलाई अलि यिनीहरूभन्दा विकल्प हो है भन्ने त छ। तर जसरी सोच्नु भएको छ पुरै रविजीकै हिसाबले या पुरै रासोपकै भएको छ भन्ने चाहिँ छैन क्या हाम्रो क्षेत्रमा या मधेसमा हैन। यहाँ अरू जिल्लाहरूमा पनि हेर्दाखेरि उहाँहरूलाई या आम जनताले के लाग्छ भने यिनी तिनीहरूभन्दा अलिकति प्लस चाहिँ गर्छ कि भन्ने चाहिँ छ, जनमनोविज्ञान या जनताको भाव छ। तर फेरि सरकारको नेतृत्व गर्दा श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, नारायण काजीजीहरूले जुन भूमिका खेल्नुभयो भ्रष्टाचार विरुद्धको अभियान हैन, त्यसपछिको जुन प्रहार गर्दै देशलाई जुन हिजोसम्म नेपाली जनताले नसोचेको तल मात्रै यो तपाईँको अख्तियारले ठ्याक्कै के अरे हेर्ने, पक्रिने, थुनछेक गर्ने, माथि यो केही पनि नहुने जुन मनोभाव थियो त्यसलाई चेन्ज गरेर हैन एउटा कायापलट गर्ने हिसाबले सबै भ्रष्टाचारीलाई पेलेर जाने हाम्रो अध्यक्ष स्वयंले पनि जुन भूमिका खेल्नुभयो त्यसले गर्दाखेरि त्रसित भएर जुन अपवित्र गठबन्धन भयो काङ्ग्रेस एमालेको, त्योबाट नेपाली जनता बढी चाहिँ नेगेटिभ भएको हो क्या मुख्य रूपमा। यो त भएन त, यो त नहुनु थियो त भन्ने हिसाबले त्यो मनोविज्ञान पर्यो र त्यसले गर्दाखेरि अब केही कमी कमजोरी, केही सीमा त्रुटिहरू हामीभित्र पनि भए। त्यसले गर्दाखेरि तिनटै दलको नेताहरूले प्रचार गरियो, त्यो त नियोजित रूपमा क्या प्लानिङ तह तिनटै दललाई एउटै हिसाबले मूल्याङ्कन गरेर, एउटै हिसाबले तौलेर माइनस गरेर हाम्रो देशभित्र जुन देशी विदेशीहरू तत्त्वहरू पनि खेलिरहेको स्थिति हो नि त। स्वतः स्फूर्तमा हाम्रा देशका लिडरसिपहरू या हामी हैन हाम्रै हिसाबले हाम्रै ठाउँबाट पोलिटिक्स गर्ने कुरा पनि त छैन। यहाँ त धेरै प्रायोजित छन्, सञ्चालित छन्, धेरै कुरा बाहिरबाट घुसेर यहाँ भइरहेको स्थिति छ। त्यसले गर्दाखेरि यो सबैको केन्द्रीकरण हैन जुन हिसाबले नेपालमा एउटा स्थायी शान्ति, विकास, समृद्धिको नेतृत्व हुनुपर्ने हो, त्यो नभइरहेको अवस्थामा मुख्य रूपमा वस्तुको केन्द्रको हिसाबले त हाम्रा लिडरसिप र हामी जिम्मेवार त छौँ नै। अर्को के भने बाहिरी हस्तक्षेपलाई क्रस गर्न नसक्ने कुरामा पनि हाम्रो समस्या भयो र राष्ट्रिय इस्युमा, हाम्रो देशको राष्ट्रिय इस्युमा, राष्ट्रिय मुद्दाहरूमा जुन एकताबद्ध भएर सम्पूर्ण दलहरूले आफ्नो निश्चित ठोस मूर्तिकृत गर्नु पर्थ्यो, त्यो पनि कमजोर स्थिति हो भन्ने लाग्छ क्या। मूल मूल कुरामा, सबै कुरामा दल पार्टी होइन नि त, राष्ट्रियताको कुरामा होइन, यहाँको राष्ट्रियताको कुरामा जुन एकमत हुनुपर्ने हो दलहरूको बुझाइ, कहिले कहाँसँग सन्धि गरेको छ, कहाँ के सम्झौता गरेको छ, जुन हिसाबले छ नि त, त्यसले हेर्दाखेरि आफूलाई सेन्टरमा राखेर जुन दलहरूले भूमिका खेलेको छ त्यो नेगेटिभ पक्ष हो क्या। त्यसमा मेरो पनि विरोध छ, त्यो एकदम गलत हो। तर मुख्य रूपमा समग्र देशको हाइट बढाउनको निम्ति, समग्र देशलाई शान्ति र पुनः शान्ति स्थापना गर्नको निम्ति र अहिलेको जुन आवश्यकता छ मुख्य रूपमा सांसददेखि लिएर मन्त्री सबै चाहिँ खरिद बिक्रीको कुरा हैन, सांसद बन्नको निम्ति गाउँपालिका अध्यक्षदेखि लिएर प्रतिनिधि सभा, प्रदेश सभाको अवस्थालाई हेर्दाखेरि कस्तो स्थिति सिर्जना भएको छ भने पुरै अर्थको हिसाबले मात्रै क्या, पैसामुखी मात्रै चुनाव भइरहेको स्थिति जुन छ त्यसलाई चेन्ज गर्नको निम्ति र संसदबाट प्रधानमन्त्री छनौट भन्दाखेरि भन्दा पनि जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भइदिए हैन, जनताबाट प्रत्यक्ष विषयविज्ञ अब लाई निर्वाचित गरेर मन्त्रीमण्डल भइदिए, हामीभित्रको समस्या र त्रुटि कमजोरी हट्थ्यो कि हाम्रो एकदम सबल पक्षले जनताको विश्वाससहित नयाँ ढङ्गले मुलुकको विकास र समृद्धिको नेतृत्व गर्न अगाडि बढ्थ्यो कि भन्ने भाव हामीभित्र जागेको छ।
होइन अरुणजी, यो ठिक छ कि बडा पोजिटिभ छ तपाईँको कुरा, कतिपय स्वीकारोक्ति पनि छ होइन, आत्मसमीक्षा पनि गर्नुपर्छ भन्ने ठाउँमा तपाईँहरू आइपुग्नु भएको छ, कम्तीमा तपाईँहरू यो ठाउँमा हुनुहुन्छ होइन। तर अब निर्वाचन नै हुने कि नहुने भन्ने खालको अर्को संशय पनि आजसम्म पनि छँदैछ, किनभने संसद पुनर्स्थापनाका निम्ति रिट लिएर जाने दलहरूले रिट लगाएका छन्, त्यसमा विचाराधीन छ मुद्दा अदालतमा होइन। यता यो छ, अर्कातिर दलहरू आफैमा निर्वाचनका निम्ति तयार भइ नसकेको विरोधाभासपूर्ण सन्देश पनि दिइराखेका छन्। यस्तो बेला निर्वाचन हुन्छ नै भन्ने जुन खालको आत्मविश्वास तपाईँहरूलाई, पूर्व माओवादीहरूलाई र विशेष गरी प्रचण्डहरूलाई जुन खालको आत्मविश्वास छ, यो आत्मविश्वास कस्तो खालको हो र निर्वाचनमाथिको संशय कस्तो हो भन्ने कुरा अहिले त्यो पनि छलफलको विषय छ। बताइदिनुहोस् त यसलाई कसरी हेर्नु भएको छ?
यस्तो हो, जस्तो आजभन्दा 15 दिन अगाडिको अवस्था या 20 दिन अगाडिको अवस्थालाई हेर्ने हो भने तपाईँले उठाउनु भएको क्वेसन चाहिँ अहिले सन्दर्भमा अहिलेको अवस्थामा चाहिँ मिल्छ भन्ने हो 15-20 दिन अगाडिको अवस्थालाई हेर्दाखेरि। तर अहिले ठ्याक्कै यो 10-15 दिनपछि र अहिलेको जुन निर्वाचन आयोगमा समानुपातिकको लिस्ट बुझाइसकेपछि र निर्वाचन आयोगले स्वयं अझ 7 दिनको म्याद थप गरिसकेपछि हैन पूर्ण प्रतिबद्धता साथ समयमै निर्वाचन हुन्छ भन्ने कुरा चाहिँ टोटली रूपमा माहौल क्रिएट भएको छ भन्ने मलाई लाग्छ है। हाम्रो दलहरूलाई या हामीलाई लाग्ने कुरा त्यस्तो लागिरहेको स्थिति छ र मलाई विश्वास छ अहिले जुन हिसाबको तयारी गर्दैछ त्यो चाहिँ ठ्याक्कै फाल्गुन 21 मा हुन्छ निर्वाचन भन्ने कुरा नै देखाउँछ। र तपाईँले जुन क्वेसन उठाउनुभयो जस्तो काङ्ग्रेस एमालेका हैन अब संसद पुनर्स्थापनाको मुद्दा जुन उठाइरहेको स्थिति हो त्यो उठायो होला नि गरे नि, त्यसमा मेरो होइन होइन भन्ने कुरा छैन। त्यो कहाँसँग जोडिन्छ भने हिजोसम्म जसरी पूर्व प्रधानमन्त्री तपाईँ नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति र भनाइ हेर्नु र अहिलेको भनाइलाई हेर्दाखेरि र त्योबाट प्रश्न के बुझिन्छ भने हिजो चाहिँ टोटली संसद पुनर्स्थापनाको पक्षमा उठ्ने जेएनजेडको नामै सुन्न नचाहने जुन अवस्था थियो त्यसलाई अहिले ठ्याक्कै हेर्नु भने त्यहीभित्र पनि होइन एमाले पनि नेपाली काङ्ग्रेस पनि पुनः निर्वाचनमा सहभागी हुन्छ भन्ने तरिकाको प्रस्तुति छ। त्यो दुइटै कुरालाई हेर्दाखेरि मात्रै पनि तपाईँको चुनाव हुन्छ र चुनाव फागुन 21 मै हुन्छ भन्ने अवस्था धेरै नै बनिसकेको अवस्था चाहिँ देखा परिरहेको स्थिति मैले देखेको छु। र अर्को जुन जेएनजेडको कुरा तपाईँले उठाउनुभयो अघि नै, मैले भन्न खोजेको कुरा अब यो पार्टी हरेक पार्टीमा तपाईँको चाहिँ युवाहरू जेएनजेडका युवाहरू छन्। अहिले उम्मेदवारका हिसाबले पनि कति चाहिँ तपाईँको दाबी गरेको स्थिति या सिफारिस गरेको अवस्था छ। त्यसलाई अब यो जेएनजेडलाई मात्रै कुनै पार्टीसँग जोडेर नहेरिदिँदा राम्रो हुन्छ भन्ने मलाई लागिरहेको स्थिति हो। हिजो एउटा स्वतःस्फूर्त रूपमा जेएनजेडले विद्रोह गरे, दलका नेताहरूको चाहिँ अब विरुद्धमा लागे, त्यो राम्रो पक्ष थियो, त्यसलाई नेगेटिभली मात्रै लिनु हुँदैन किन हाम्रै पार्टीभित्र पनि जेएनजेड छ, सबै पार्टीभित्र छ। त्यसको सबल पक्षहरूलाई लिएर उसले उठाएको मुद्दाहरूलाई लिएर अहिले जुन देश संविधान संशोधन गरेर जानुपर्छ हैन या कार्यकारीको भूमिकामा जानुपर्छ जुन माहौल क्रिएट गर्यो नि त्यो माहौल उठाउने त फेरि नेपाली हालका नेपाली कम्युनिस्ट पार्टी र हिजोका हामी माओवादी हौँ। हाम्रा माग हिजै पुरा भइदिएको भए र हिजै कार्यकारी राष्ट्रपति पूर्ण समानुपातिक निर्वाचन प्रणाली भइदिएको भए आज यो अवस्था आउँदैन थियो कि देशमा फेरि यति क्षति हुँदैन थियो कि हैन। 12 बुँदे असहमति लेखेर हामीले संविधान मान्नुपर्ने हिजो हैन हाम्रा असहमतिहरू त्यहाँ दर्ज भएका छन् हैन। त्यो कुरालाई हिजै तपाईँले एक्सेप्ट गरेको भए, समेटेर गएको भए यो स्थिति आउँदैन थियो। त्यो जुन हिसाबले जेएनजेड आन्दोलन भयो, जेएनजेड विद्रोह भयो, त्यो जेएनजेड विद्रोह हुनुको मुख्य चिज त तपाईँको काङ्ग्रेस एमालेको कारण हो। काङ्ग्रेस एमाले हिजो नै 12 बुँदे असहमति जुन हाम्रो पार्टीले या नेकपा माओवादीले त्यति बेला राखे त्यसमा चाहिँ त 12 बुँदे असहमतिलाई चाहिँ तपाईँले अङ्गीकार गरेर गएको भए या संविधानमा नै पूर्ण कार्यकारी होइन राष्ट्रपतिको प्रक्रियामा गएको भए, पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा गएको भए आज देशमा यो अवस्था आउने थिएन, यतिका क्षति हुने थिएन र अहिलेका युवा जमात हाँसी हाँसी बलिदान दिनका निम्ति अगाडि बढ्ने थिएन। त्यसबाट के प्रश्न हुन्छ भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको तपाईँको दूरदृष्टि नहुनु, तिनीहरूको सुबुद्धि नहुनु, तिनीहरूले नै आफ्नो विचारको नेतृत्व गर्न छोडेर मात्र आफ्नो खाने पैसा होइन लुटको स्वर्ग बनाउने हिसाबले जुन भूमिका निर्वाह गरे त्यसले गर्दाखेरि नेपाली जनतामा नेगेटिभ मेसेज गयो र त्यसको छिटा हामीभित्र पनि परे, नेकपा माओवादीभित्र पनि परे, हालका नेपाली कम्युनिस्ट पार्टीभित्र पनि परेका छन्। त्यसले गर्दा हाम्रो बुझाइ चाहिँ के भने, मेरो बुझाइ चाहिँ के भने अहिलेको युवा जमात जसरी ती हिजोका विषयहरू उठाएका छन्, जेएनजेड आन्दोलनबाट जुन विषयहरू आएको छ कार्यकारी राष्ट्रपतिदेखि लिएर होइन, त्यो चिजलाई अङ्गीकार गरेर अब निर्वाचित हुने सांसदले या अब यो अहिलेको सङ्घीय निर्वाचनबाट निर्वाचित हुने चाहिँ नेतृत्वहरूले मुख्य रूपमा ती युवा जमातहरूको मुद्दा बुझेर अगाडि बढिदिए भोलिको दिनमा फेरि हामीभित्र तत्कालै समस्या आउने थिएन कि भन्ने मेरो बुझाइ हो। र हिजो त्रुटि गर्दा, हिजो कमजोरी गर्दा यहाँसम्म आयो, देशमा क्षति भयो, फेरि त्यस्तो नदोहोरियोस्। त्यसैले गर्दा आम नेपाली जनताले पनि मुख्य रूपमा त्यो युवा जमात र परिवर्तनको अगुवाई गर्ने लिडरसिपहरूलाई अनिवार्य सम्बन्धित निर्वाचन क्षेत्रहरू जिताएर होइन देशको नेतृत्व गर्ने ठाउँमा पुर्याउनु पर्ने भन्ने मेरो चाहिँ आग्रह हो क्या।
अरुणजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे परिवेश र जस्तो खालको राजनीतिक स्थिति अहिले यहाँ आएको छ, यसलाई कसका भागमा कति पर्छ यो परिस्थिति निम्तिनुमा, त्यसको भागीदार सबै दलहरू बन्नु जरुरी छ। अब जेनजीवालाहरू यो आन्दोलन, जेनजी आन्दोलनको स्वामित्व लिनेहरूले यो क्षतिको स्वामित्व लिनुहुन्छ कि हुन्न, त्यो पनि अहिले छलफलको विषय छ। यो घटनाको पछाडि के छ भन्ने कुरा सत्य तथ्य छानबिनका लागि जुन आयोग बनेको छ त्यसले पनि एउटा प्रतिवेदन ल्याउला, त्यस पछाडि कसरी अब त्यो प्रतिवेदन कार्यान्वयनमा जाला भन्ने अर्को पाटो पनि छ। जे खालका अहिले परिवेश निर्माण भएका छन् यसलाई समेटेर अगाडि जानका लागि एउटा निर्वाचन नै माध्यम हो भन्ने हिसाबले मिति तोकिएको छ र निर्वाचनको तयारी पूर्व सन्ध्यामा हामी छौँ। यस्तो बेला तपाईँहरू जुन खालको निर्वाचनको तयारी गरेर अगाडि गइराख्नु भएको छ, यो सुनिरहेका दर्शक श्रोताहरूलाई जाँदा जाँदै के अपिल गर्न चाहनुहुन्छ?
अब अहिलेको अवस्थामा जेनजेड आन्दोलनपछि, विद्रोहपछि जुन देश पुरै तरल अवस्थामा आयो र मुख्य रूपमा हिजोको भएको परिवर्तनहरू पनि पल्टाइदिने नरहने स्थिति जुन देखा पर्यो, त्यसमा मुख्य रूपमा श्रद्धेय हाम्रो अध्यक्ष कमरेड प्रचण्ड, माधव नेपाल लगायतका मुख्य लिडरहरूलाई धन्यवाद दिनुपर्छ। हाम्रो संविधान कतै न कतै मिचिए पनि अलिकति हैन संरक्षण गर्नमा, संविधानलाई संरक्षण गर्न, संविधान जोगाउनमा जुन महत्त्वपूर्ण भूमिका खेल्नुभयो उहाँहरू एकदम धन्यवादको पात्र हुनुहुन्छ हिस्ट्रिकली नेपाली इतिहासमा। र अर्को चाहिँ मुख्य नेपाली जनतासम्म मेरो विनम्र अनुरोध र आग्रह के छ भने परिवर्तनको पक्षमा र जनताको जायज माग र मुद्दाको निम्ति सदैव लड्ने, नेतृत्व गर्ने लिडरसिपहरूलाई आफ्नो ठाउँबाट निर्वाचित गराउनु पर्यो र परिवर्तनको पक्षमा लाग्ने, देशलाई संस्थागत रूपमा अगाडि बढाउनको निम्ति हृदयदेखि लाग्ने लिडरसिप चिनेर मतदानमा अगाडि बढ्नु पर्यो मुख्य रूपमा। र अहिले स्थानीय रूपमा जुन भ्रामक प्रचार गरेर स्थानीय रूपमा अब अलिकति निर्वाचनलाई अर्थमुखी बनाएर, निर्वाचनलाई क्षेत्रीय नारा दिएर जुन भ्रमित गरेर हैन हामीले चाहिँ कमजोर नेगेटिभली पात्र र प्रवृत्ति बोकेका व्यक्तित्वहरूलाई हामी नेतृत्वमा पठाउँछौँ अनि फेरि भोलि आन्दोलन गर्न आउँछौँ। त्योबाट हामी पहिले सचेत बनाउँ। हामीले आँपको बिरुवा रोपेर आँपको फल खाने हो, आँपको बिरुवा रोपेर कटहरको फल खाइन्न क्या। हामी फल रोप्ने बेला पनि सोच्नुपर्छ एउटा, र लिडरसिपको हिसाब र पार्टीको हिसाबले पनि हामीले चिन्नुपर्छ हैन। हिजोदेखि अहिलेसम्म सङ्घर्ष गरेर यहाँसम्म देश र जनताको निम्ति त्याग तपस्या बलिदान गरेको चिजलाई चाहिँ मिनिमाइज गरेर हेर्ने र स्वतः स्फूर्त कसैलाई मानिदिने हैन। मलाई चाहिँ अब नेगेटिभ पर्यो, समस्या पर्यो भनेपछि जो कहीँ कहाँ पनि अब चाहिँ तुम सरनम गरिदिने जुन मनोविज्ञान हाम्रो सिर्जना भएको छ त्यसले साह्रै राम्रो दिशा देला देशलाई भन्ने मलाई लाग्दैन। त्यही भएर सकारात्मक सोचका साथ राम्रो नेतृत्व, राम्रो लिडरसिप छनौट गरौँ र भोलि हुने निर्वाचनबाट हामीले राष्ट्रको निम्ति नयाँ नेतृत्वहरूलाई अगाडि बढाउँ भन्ने भाव म राख्न चाहन्छु।
हवस् अरुणजी, समय दिनुभयो, यहाँसम्म आउनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद ज्योति सर, तपाईँले नि मलाई समय दिनुभयो, मैले पनि आफ्ना भनाइहरू, आफ्ना विषयहरू तपाईँहरूको मिडिया मार्फत राख्न पाएँ र म आग्रह गर्न चाहन्छु भोलिको निर्वाचनमा मेरो पनि उम्मेदवारी भएको हिसाबले म भित्र यदि नकारात्मक पक्ष र पाटा पक्ष भयो भने त्यसको निम्ति खुल्ला रूपमा तपाईँहरूले मेरो विरुद्धमा आउनुहोस्। म सोचिन तयार छु, म सुध्रिन तयार छु, म नेपाली जनताको निम्ति राम्रो भाव व्यक्त गर्न हरेक भूमिका खेल्न तयार छु। एकचोटि मलाई अवसर दिनुहोस् भन्ने भाव व्यक्त गर्न चाहन्छु।
हवस् हवस् अरुणजी।
नमस्कार।